तपाईँ अब तीनजना छोराछोरी लिएर है, सम्पूर्ण घर परिवार छोडेर, बुवा आमा छोडेर, माइतीहरू आफन्तहरू सारा छोडेर तिनवटा छोराछोरीको भविष्य बनाउँछु भनेर तपाईँ यहाँबाट निस्किनु भयो नि।
हजुर हजुर हजुर।
घरबाट हिँड्नुभन्दा अगाडिको बेलुका के सोच्नुभयो तपाईँले?
त्यो दिनको त पलहरू त सम्झिँदा पनि मलाई गाह्रो हुन्छ होइन।
हजुर
अब एउटा आमा भएपछि होइन, अब ती तिनजना बच्चा छ, अब बच्चाले गर्दाखेरि पनि अब आफूले अन्तिम गर्नु पनि मैले सकिनँ।
हजुर हजुर।
बच्चाको भविष्यको लागि भए पनि मैले जानुपर्छ भनेर म गएँ, हिँडेँ।
कता कता
अब
कता कता डर लाग्यो होला, कता कता खुट्टा काम्यो होला? अब काम्यो,
त्यो त सम्झिनु पनि मलाई एकदम गाह्रो लाग्छ, नकुरै नगरौँ ल।
एकदम पीडादायक पल है। हुन्छ, तपाईँलाई अब धेरै पीडा पनि म दिन चाहन्न।
बजारको दिन चाहिँ अब आफैले सुँगुर काटेकोले गर्दाखेरि
हजुर,
250मा चाहिँ एकदम अब मासु थप्पी थप्पी अगाउँदै खान्छु भन्दा नि पाइयो, म दिन्छु।
पाइयो।
हजुर भन्नु त
कुनै दिन छोराछोरीको पेट भरेर आफै भोकै बसेको याद छ?
त्यस्तो दिनहरू त छ नि, छ के त्यस्तोहरू दिनहरू पनि छ।
त्यतिकै पानी मात्रै पिएर सुत्नु पर्यो नि छ है।
भोग्यो, सबै भोग्यो।
आज चाहिँ म यो माया होटल अनि
मासु खाना भन्नाले सुँगुर राँगा होइन, अनि ब्रोइलर चाहिँ 250 हो होइन।
हजुर हजुर
लोकल कुखुरामा 300, अब खसीको मासु पकाउनु पर्दाखेरि चाहिँ 350 हो, तर त्यो चाहिँ खासै अर्डर आउँदैन।
हजुर,
नाम मेरो माया नै हो, माया नै हो।
माया नै हो। म आइपुगेको छु माया होटल। यो होटल दिदी कता हुनुहुन्छ हौ?
हजुर, ए भित्र किचनमा छु, को हो? आउनु है भित्र म त।
ए म आएको दिदी, म आएको, म आएको। के गर्नुहुन्छ?
ए मेरो भाइ, नमस्ते नमस्ते।
दर्शनै दर्शन आरामै हुन्छ?
म त यहाँ काम पो गर्दैछु त हौ, मोमो बनाउँदैछु।
आमामामा, अनि किमा त यति छ त हौ, मोमो बनाउनु पर्ने।
मोमो बनाएर यहाँ अहिले मोमो बनाउन आँटेको कि। कहाँ गरम भयो कि यहीँसम्म?
यो के को होइन, हामी एउटा काममा गएको थियौँ कि, त्यही भएर अनि यहाँ छिरेको।
ए ए यो सुँगुरको मासुको हौ यो।
के को मोमो बनाउन आँट्नुभयो? आमामा, सुँगुरको मासुको मोमो खान आउनु है यता पनि।
अनि सुँगुर अनि आफै काटिन्छ होइन, अनि त्यसले गर्दाखेरि मोमो चाहिँ नि सुँगुरकै रेडी गरिसकेको छु म।
हजुर, ए
यसो गरौँ न, गर्मी छ कि बाहिर जाउँ न ल, म बाहिरै मोमो बनाउँछु ल।
ए हुन्छ, ल ल, उयो यो मक्टो लाने हो, मक्टो ल, मक्टो लिएर आउँछु ल।
यो मक्टो, ए लु तपाईँ भाइ आउनुभएको छ लु, मक्टोको भाँडा
ल ल जाउँ जाउँ।
आउनु है बाहिर, बाहिर शीतलमा पङ्खा बसौँ न ल, गर्मी छ हौ।
ए ल ल दिदी ल, ए ल ल ल,
यो पङ्खामा अनि बाहिरै निक्लिनु आँटेको थिएँ।
ए हो, ए ल ल।
ए अनि खाना खानु भएन नि?
अँ खाएको दिदी, खाएको
खाना खाएको छैन, म भान्जीलाई खाना पकाउनु लगाउँछु।
होइन, खाना खाएको कि खाना खाएको। अब तपाईँ काम गर्नुहुने रहेछ, म पनि सिक्नु पऱ्यो आज बेल्नु ल।
ए अब एक्लै अल्छी लागिरहेको थियो, ठिक्क भाइ आउनु भएछ, अब भाइलाई मोमो बनाउनु आउने हो।
ल म पनि सिक्नु पऱ्यो दिदी ल। ल म हात धोएर आउँछु ल।
बनाउने लु, हात धोएर आउनु नि त, सघाउने भयो लु।
ल ल हात धोएर आउँछु नि त,
लु एक्लै अल्छी पनि लागेको थियो, ठिक्क भाइ आउनु भएछ अब।
म पनि हात धोएर आएँ हौ दिदी।
हो ल, के बेलिदिनु न त ल।
अँ म ल, मलाई त बटार्नु त आउँदैन, म बेल्न चाहिँ सिक्छु ल। यो अह मरिगयो आउँदैन त्यो त, म जान्दै जान्दै मैले।
उयो बनाउनु चाहिँ आउँदैन? लु त्यसो भए बेलिदिनु न त।
ल
अब यति काम सघाउन त आउनुभएको होला नि त।
होइन नि, अब के छ दिदीको खबर भनेर यसो आएको नि।
हो अनि ठिक्क यहाँ मलाई पनि अल्छी लागिराख्नु, आज मोमो के गरेर बनाउँ भइरहेको थियो।
अँ
भान्जी पनि भर्खर भर्खरै आइपुग्यो, भान्जा पनि स्कुल।
हो, कस्तो यो त अनि भयो नि, ठुलो हो, यसलाई फेरि बनाउला ल।
भएन, त्यो ठुलो भयो, ठुलो भयो, त्यसलाई क्यान्सल गर्नु, त्यसलाई क्यान्सल गर्नु, अर्को गर्नु।
ए सुरुको हो नि त मेरो।
त्यो सुरु भयो नि त।
यसलाई यति, अब यसको यति नै,
अब एक त्यत्रो पनि पर्दैन। लु भयो भयो।
यति यत्रो। ए ल लिनु,
ऊ त्यो चम्ची पनि तानिदिनु त लु, काम अराएपछि त दिदीको यस्तो पो छ त, काम अराएपछि त यसरी पो हराउने हो त।
ल ए लिनु। केही हुँदैन माइतीहरूलाई हराउँदा।
ठिकै छ।
अनि के छ दिदी खबर?
ए के हुने, यस्तै छ, दुःख सुख चलिरहेछ।
चल्दैछ है?
मोमो नबनाए भात खानु मिल्दैन।
अनि पेसा कस्तो चल्दैछ? यत्रो हुन्छ दिदी के यो हुन्छ?
भयो, हो त्यत्रै बनाउनु न।
एउटा प्लेट भए म
अनि बनाउन आउने रहेछ त, यहीँ राख्नु न, यहाँनिर राखिदिनु न, यहाँ यसमा।
ए यस्तो बिटमा।
बिटमा बनाउन आउने रहेछ त नि।
ए ल, अनि होइन यो अलिअलि त बेल्न त आएन, त्यो हो, त्यो बटार्न चाहिँ आउँदैन क्या मलाई।
ए हो,
यत्रै भए त भइगयो नि त होइन? अनि
ए भइगयो नि त, यति भयो त। आज दिदी भाइको मोमो खतरा हुने भयो।
म पनि सिक्छु।
ए
अनि के छ दिदी व्यापार व्यवसाय कस्तो चल्दैछ?
व्यापार व्यवसाय अहिले पहिलाभन्दा अलिक ठप्प ठप्पै छ।
पहिलाभन्दा अलिक ठप्प छ?
ठप्पै छ।
के भयो हौ त्यस्तो?
अब अहिले मन्डी लागेको नि छैन, मेरै मात्रै होइन सबैतिर त्यस्तै छ।
मन्दी लागिरहेछ, सबैतिर त्यस्तै छ है। अब
र पनि मेरो त हल्का फल्का चल्दैछ अलिअलि।
अलिअलि चल्दैछ। दिदी अलिकति पुराना कुरातिर जाउँ त।
नजाउँ होला,
होइन, अब जस्तो मैले भनेको नि, तपाईँले यो व्यवसाय गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
नजाउँ होला। मैले व्यवसाय गरेको त थुप्रो भयो हो।
कति वर्ष जति लगभग?
यही ठाउँमा चाहिँ 8 वर्ष भयो।
हजुर, 8 वर्ष। अलि चेप्टो चेप्टो हुन्छ?
हुन्छ, अलिक सानै गरिदिनु न, गिलो गिलो भएछ कि म आफै हातले तान्छु ल।
ए ए ए ल, ए अलि अलि सानो बनाऊ
अलिक सानो गरिदिनु।
ल। ए हातले तान्नु हुने?
हातले तान्छु।
कति लगभग कति वर्षको, ठ्याक्कै कति वर्षको उमेरदेखि चाहिँ तपाईँले व्यवसाय सुरु गर्नुभयो?
कहानी गरेर भने त लामो छ हौ, लामो छ, लामो छ, बरु नगरौँ होला हौ।
होइन सुनौ न, अब के के त अनि अब आजै अब एकछिन फुर्सदै छ होइन, अनि आज दिदीसँग यसो गफ गरौँ भनेर अब चेली माइतीको नि भेट होस् भनेर आएको।
फुर्सदै छ छन त त्यही पनि।
त्यो हुँदाखेरि अब के छ भने अब तपाईँले कहिलेदेखि पसल सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो होइन, ती कुराहरू के छ
मेरो कहानी गराउनु त रुन्छ हौ मान्छेहरू।
सुनाउनु नि त हौ। अनि सुनाउनु अनि सबै कुरा आज चाहिँ।
सानै उमेरदेखि व्यवसायिकमा पनि सानै उमेरदेखि गरियो।
हजुर,
दुःख सुख भनेको त के के हो कस्तो हो सबै भोग्यो, सबै सुख कस्तो दुःख कस्तो, पैसा कमाउनु पर्छ कसरी सबै।
सबै भोग्यो है। तपाईँ कहाँ जन्मिन चाहिँ कहाँ जन्मिनु भयो तपाईँ?
म जन्मेको खुस्नाबारी हो।
खोद्नाबारीमा जन्मिनु भयो है। कति वर्षको उमेरमा तपाईँको विवाह भयो दिदी?
विवाह मेरो 16 वर्षमा हो।
16 वर्षमा विवाह। भागी बे कि मागी बे दिदी?
भागेँ नि, अर्कैले भगाएर लगो।
16 वर्षमा अब माग बागेर त कसले दिन्थ्यो र होइन?
16 वर्षमा कहाँ दिन्थ्यो, त्यही पनि अजात हो, ऊ तामाङ म गुरुङ, कहाँ दिन्थ्यो।
ए ए उहाँ चाहिँ तामाङ, तपाईँ चाहिँ गुरुङ।
भगाएर लाँदा पनि मेरो दाइले त
कति यत्रो डल्ला बनाउँदा हुन्छ दिदी?
आफै बनाउनु हुन्छ, बनाउनुहुन्छ आफै?
हजुर, म सिक्छु यहाँ गर्दैछु, मैले यो सिक्नुपर्ने छ कि।
ए ल ल ल, ए ल ल ल ल, आज त रमाइलो हुने भयो मोमो।
अब यो हजुर, अब यो अलिकति अब इलामको दानाबारी गर्मी चाहिँ अब छ, पसिना पनि भलिभाँति अलिक ठुलो भयो क्या हो।
गर्मी त लास्टै छ, म बनाइदिन्छु ल।
ल म बेल्छु ल, मलाई अलिक भाका यो
तपाईँ डल्ला अलिक गर्नु नभ्याउला जस्तो छ।
हेरौँ ल, यो यत्रो यत्रो हुन्छ,
अलिक ठुलो भयो, ठिकै छ, ठिकै छ, एउटा दुइटा ठुलो सानो।
अलिक ठुलो हो ल, यो दुई तिनवटा यत्रै हो अनि घटाउँला ल।
ल
ए अनि तपाईँ भन्दै हुन्थ्यो जन्मिने चाहिँ तपाईँ खुद्नाबारी जन्मिनु भयो, विवाह चाहिँ कहाँ भयो?
खतमारी जन्मेको, विवाह पथरी।
पथरीमा विवाह भयो है। तपाईँ गुरुङ तामाङसँग विवाह भयो होइन?
तामाङसँग विवाह भयो।
अनि
अब पहिला पहिला त जात र भातमा धेरै फरक थियो नि त, अब अहिले चाहिँ मतलब गर्दैन।
हजुर, होइन मैले एउटा कुरा तपाईँलाई रोकेँ ल, सोध्छु ल।
अब
अनि अब तपाईँ खुद्नाबारीमा जन्मिनु भयो, अब हाम्रो भेना चाहिँ पथरीमा जन्मिनु भयो, तपाईँहरूको लभ म्यारेज है, लभ चाहिँ कसरी पर्यो?
अलिक ठुलो भयो। नभनौँ नभनौँ, खै कसरी कसरी थाहै छैन, बिर्स्यो अब त।
होइन भन्नु न, सेयर गरौँ न अलिकति। जे होस् जसरी भए पनि अब दुईजनाको चिनजान भयो, विवाहसम्म जानुभयो है। नानीहरू कतिजना?
तिनजना, दुईवटा छोरी एउटा छोरा।
तिनजना, दुईवटा छोरी एउटा छोरा।
हजुर,
ठुल्ठुलै हुनुभएको होला।
ठुल्ठुलै छ। जेठी छोरी विदेश छ, कान्छी छोरी अहिले कोरियन भाषा पढ्दैछ, छोरा 10मा पढ्दैछ।
हजुर। ए विदेश कुन ठाउँ जानुभएको जेठी छोरी चाहिँ?
अब ठुलो ठाउँ पठाउन सकिएन, सानै ठाउँ।
सानै ठाउँ जानुभएको छ। ए अनि अब त्यो तपाईँको आन्तरिक कुरा धेरै कोट्याउनु भन्दा पनि नि, मैले चाहिँ सुनेको एकजना तपाईँ सफल व्यवसायी महिला उद्यमी भन्ने कुरा सुनेको छु होइन।
नभनौँ। खै हो।
अब यो तपाईँको होटल, यहाँ तपाईँको होटल अब मैले देखि पनि राखेको हो, अब अरूहरूले पनि देख्नुभएको होला सायदै।
हजुर।
र मेरो उद्देश्य चाहिँ के हो भने अब अलिकति तपाईँले गरेका सङ्घर्षका कुराहरू पनि होइन, सङ्घर्षका कुराहरू राखिदिउँ। अब कस्तो हुन्छ भने तपाईँले गर्नुभएका सङ्घर्षका कुराहरू हेरेर पनि होइन, अरू अरू अब हुन्छ नि केही गरौँ भन्ने मानिसहरूलाई पनि होइन, अलिकति चाहिँ उहाँहरूलाई पनि एउटा सन्देश पुगोस् भन्ने उद्देश्यले नै म तपाईँकोसम्म आएँ होइन। तपाईँको अब आज कुराकानी पनि हामीले कैद गरिरहेछौँ है।
हजुर।
अनि तपाईँले ठ्याक्कै व्यवसाय थाल्नुभएको चाहिँ कति वर्ष भयो मलाई भनिदिनु त?
ठ्याक्कै व्यवसाय थालेको त कति वर्षदेखि भन्नु, म आफै नै बिर्सेँ। यो ठाउँमा चाहिँ बसेको 8 वर्ष भयो।
यो अहिले हुनुभएको ठाउँमा
म इन्डिया गोवामा बसेर आएको 10 वर्ष बसेर आएँ होइन।
10 वर्ष। सुरुमा चाहिँ कहाँ गर्नुभयो व्यापार?
सुरुमा पहिला माइतमा यसो यसो चटपटे दोकान गरियो, अनि त्यसपछि म गोवातिर लागेँ।
ए खुद्नाबारीमै। हजुर। ए तपाईँ बिहे नभई जानुभएको गोवा?
गोवातिर लागेर होइन नि, बच्चा भइवरी, बच्चा भइवरी अब बाउ आमा भएपछि अब दुईवटा तिनवटा छोराछोरीको बाउ र आमासँगै भएपछि त अब दुःख गर्नु पऱ्यो नि त।
ए बच्चा भएर चाहिँ। हजुर पऱ्यो। अनि तपाईँहरू सबै जानुभयो?
अनि सबै भन्नाले 2 छोरी 1 छोरा अनि म 4जना।
ए तपाईँ जानुभयो।
हजुर।
ए भेना चाहिँ यतै हुनुहुन्थ्यो त्यो बेला
भेनाको कुरै नगरौँ हो अहिले, कुरै ननिकालौँ।
हो? अनि ठिकै छ।
भेना भएको र नभएको एउटै हो, त्यही भएर कुरै नगरौँ।
गोवा कति वर्ष, 10 वर्ष बस्नुभयो भन्नुभयो होइन?
10 वर्ष बसेँ।
उहाँ चाहिँ कस्तो होटलै गर्नुभयो?
होटल भन्दा नि 4 वर्ष जब गरेँ।
ए अन्त कहीँ
त्यस पछाडि आफैले एउटा सानो सानो एउटा व्यवसाय गरेँ, यस्तै होटल व्यवसायकै गरेँ।
केमा जब गर्नुभयो सुरुमा दिदी?
पहिला क्यासियर गरेँ।
क्यासियर गर्नुभयो? ए हजुर। मैले बेलेको हुँदैछ?
अनि त्यसपछि हुँदैछ, एकदम ठिक छ।
ए ल।
हात मिल्ने रहेछ हौ दिदीभाइको, त्यसै दिदीभाइ हो त होइन, त्यसै चेलीमाइती हो त, चेलीमाइती त्यसै हो, ठक्क हात मिलेको छ है।
अनि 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 हजुर। अनि तपाईँले गोवामा पसल गर्नुभयो, तपाईँ भनेपछि क्यासियर काम गरेँ भन्दै हुन्थ्यो, त्यति बेला त पैसा थिएन होला नि यहाँबाट जाँदा?
हजुर। थिएन नि।
कति बोकेर जानुभयो थाहा छ? याद छ नि?
अहिले अलिअलि याद चाहिँ छ भन्दा पनि मलाई आमाले दिनुभएको थियो 2500 भाडा यहाँबाट।
2500। हजुर।
अनि 2500 दिनुभएको। त्यहाँ एउटा खुदनारीको दाई हुनुहुन्थ्यो, अनि दाईले चाहिँ अब मान्छे लाने ल्याउने गर्नुहुन्थ्यो त्यतिखेर हामी गोवामा।
ए उहीँ गोवामै?
अनि उहाँले नै नपुगेको खर्च म लगाइदिन्छु आइज भन्नुभयो।
हजुर।
हामी 18जना गएको थियो त्यतिखेर।
ए यहाँबाट 18 जना।
दाईले नै उहाँ लगेर लानुहुन्थ्यो, काम लगाइदिनु हुन्थ्यो क्यासिनोमा।
ए भनेपछि त्यस्तो अब त्यो अब होइन नेपालमा तपाईँ हुर्किरहनु भएको, अब नेपालमा नेपालको छोरी चेली अब विदेशमा जाँदा समस्या हुन्छ कि डर हुन्छ कि भन्ने कुरो भएन, किनभने अब गाउँकै दाई हुनुहुन्थ्यो।
भएन त्यसो त। गाउँको दाई गाइड गर्ने हुनुहुन्थ्यो, उहाँले नै लाने यहाँबाट लगेर काम पनि उहाँले नै लगाइदिने, कामसाम खोजी उसले लगाइदिने, खर्च नपुग्ने सबै उहाँले नै गर्नुहुन्थ्यो।
ए हजुर।
काम नलागिन्जेल बस्ने खाने पनि उहाँले नै गर्नुहुन्थ्यो।
ए ए ए उहाँले मिलाइदिनु भयो।
एउटा हाम्रो यहाँबाट विदेश अलिकति ठुलो भयो, अलिक सानो गर्नु ल।
हजुर। अलि ठुलो? ए ल दिदी, ल ल।
अनि त्यस्तै हो, दुःख सुख धेरै गरियो परदेशमा गएर पनि।
सुरुको तलब थाहा छ?
सुरुको तलब
सुरु महिनामा तलब आएको थियो नि तपाईँको यहाँबाट गइसकेपछि,
त्यो त रुनु मन लाग्छ।
कति दिदी
त्यतिखेर त थिएन नि।
लगभग?
फर्स्टमा सुरुमा यस्तो भयो, अब पुरा महिना पनि भएन, 1600 रुपियाँ थापेको थिएँ मैले उहाँको।
सुरुमा 1600 थाप्नुभयो, 3जनाको परिवार, 4जना तपाईँहरू त्यो बेला।
1600। 4जना।
ए ए अनि त्यो 1600 अब कोठा भाडा पनि तिर्नुपर्ने होला।
होइन, पहिला चाहिँ त्यही दाइकै रुममा बस्यो, पछाडि अनि कम्पनीले नै रुम दियो।
ए हजुर। ए पछि चाहिँ कम्पनीले रुम दियो?
अनि कम्पनीले रुम दिएपछि अब मेरो बच्चासँग बस्नु नमिल्ने, अनि त्यस पछाडि मैले म फाल्टै रुम लिएर बस्छु भन्दाखेरि मलाई फाल्टो मलाई बस्ने खर्च दिन्थ्यो, 1500 रुपियाँ दिन्थ्यो।
ए कम्पनीले खर्च दिन्थ्यो? ए फाल्टु खर्च, रुमको रुमको भाडा तिर्ने पैसा।
फाल्टो बस्छु भन्दाखेरि रुमको रुम भाडा। हजुर, कम्पनीको रुममा बस्दिनँ भन्दाखेरि फाल्टो खर्च दिन्थ्यो 1500।
अब नि दिदी, अब तपाईँ यहाँ दुःख नभएर त पक्कै जानु भएन नि त होइन? इन्डिया जाँदाखेरि दुःखै भएर जानुभयो नि त?
सुख भएर चाहिँ होइन, दुःखै भएर चाहिँ गएको हो।
दुःखै भएर जानुभयो है, केही गर्नु थियो?
अब नेपालमा तिन तिनजना छोराछोरीलाई पढाउनु लाउनु खुवाउनु मैले नसक्ने एक्लैले।
हजुर।
अब बाउ भने पनि मै हो, आमा भने पनि मै हो। मेरो छोरा 13 महिनादेखिको मैले आफैले हुर्काएर ल्याएको, अहिले त अब 16-17 वर्ष टेको होइन।
हजुर।
अब 13 महिनाकोदेखिको मैले आफैले दुःख गरेर हुर्काउँदै हुर्काउँदै ल्याएँ, अब दुःखैले नै गएको भनौँ न।
दुःखैले जानुभयो है। त्यो पहिलोचोटि तपाईँले जब त्यो 1600 रुपियाँ थाप्नुभयो नि सेलरी, कस्तो गर्मी भयो मलाई त आमामामा।
होइन, फेरि यहाँ पङ्खा चलाउनु नमिल्ने, यो पिठोको रोटी सुक्छ कि, त्यही भएर
अब यो हजुर। ए त्यो सुरुचोटि पैसा थाप्नुभयो नि तपाईँले, त्यो बेला कस्तो लाग्यो
गर्मी भयो झन् शीतलमा ल्याएको। आफ्नो परदेशमा गएर त्यस पछाडि अब 1600 रुपियाँ थाप्दाखेरि अनि अब हुन्छ नि कता कता मन होइन।
भन्नु न, खुलेर कुरा गर्नु आज, केही फरक पर्दैन। किनभने अब तपाईँको जीवन भनेको भोगाइ हो होइन, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। तर के छ भने मलाई लागेको चाहिँ है, मलाई लागेको जस्तो अब तपाईँ तिन तिनजना नानीहरू लिएर अब उता जानुभयो होइन, अनि अब दुःख पाउनुभयो, दुःख पाएर दुःख गरेर तपाईँले 1600 रुपियाँ पहिलो पारिश्रमिक लिनुभयो नि, त्यो बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, दुःख त अघि नै भने नि मैले, मलाई एकदम रुनु मन लाग्थ्यो। 1600ले मेरो तिन तिनजना छोराछोरीलाई म खुवाउनु लाउनु पनि सक्दिनँ, अब घर रुमको भाडा तिर्ने पनि त्यस्तै, अब खुवाउनु लाउनु रासनहरू किन्नु पनि मलाई पैसै नपुग्ने रहे पनि अब त्यति भए पनि अब एडभान्स दिँदै सबै ठाउँबाट अब यसो रासनहरू ल्याएँ, रुमहरू पनि सबैतिर अब एडभान्स दिँदै दुःख, अब त्यस्तै त हो नि। परदेशमा आफ्नो नेपालमा जस्तो हुँदैन, आफ्नो गाउँ घरमा जस्तो हुँदैन, सबै थोक किनेर खानुपर्छ, अब चिनेको छैन नयाँ ठाउँमा, त्यस्तै हो नि।
हजुर। हजुर।
त्यही त।
फेरि नेपालीलाई हेर्ने दृष्टिकोण पनि अलिक फरकै होला विदेशमा होइन?
भन्दा पनि गोवामा अलिक जस लेडिजहरूले त्यसरी बच्चाहरू अलिकति उयो गरेर खाँदाखेरि अलिक राम्रै गर्दो रहेछन् कि।
ए गोवामा चाहिँ राम्रै रहेछ।
एकदम राम्रो के, उनीहरूले हिम्मतवाला सोच्ने होइन, राम्रो मान्ने, धेरै धेरै राम्रो सोच्ने के उनीहरूले।
हजुर। अन्तभन्दा राम्रो भयो। ए तपाईँले कति 4 वर्ष चाहिँ जागिर खाएँ भन्नुभयो नि,
हेर्दा हेर्दै 4 वर्ष जब गरेँ भाइ।
जब गर्नुभयो। त्यस पछाडि चाहिँ ए लगाइदिएँ, त्यस पछाडि चाहिँ के व्यापार सुरु गर्नुभयो?
लाउनु लाउनु। व्यापार सुरु गरियो भन्दा पनि त्यतिखेर त अब पैसा पनि थिएन होइन। 4 वर्ष पछाडि छोराछोरी ती तिनजनालाई पढाउनु लाउनु खुवाउनु सबै गर्दै गर्दै अनि मैले 6 वर्ष गरेँ।
हजुर, भयो 6 वर्ष गर्नुभयो है। अनि 6 वर्ष व्यवसाय गर्नुभयो उहाँ होइन, तपाईँ 10 वर्ष बस्नुभयो। नेपाल चाहिँ कहिले फर्किनु भयो?
हजुर, म 54 साल ए 74 सालमा म नेपाल आएको।
74 सालमा आउनुभयो। 6 वर्षमा राम्रै कमाउनु भयो पैसा?
कमाइ त त्यस्तै हो, छोराछोरीलाई पढाएँ, छोराछोरीलाई खुवाइगरेँ, त्यही हो कमाइ, सम्पत्ति नै त्यति नै हो। तिनवटा छोराछोरीलाई पढाउनु नि अब लगभग खर्च राम्रै हुन्थ्यो।
हजुर।
अब त्यही त हो नि, परदेशमा परदेशी भनेर फेरि पढाइदिन्थेनन्, हुन्थ्यो बच्चाहरूको पढाइमा खर्च हुन्थ्यो अलिअलि, यसो अलिअलि चेपचाप अलिअलि होला, कमाइ होला।
ए खर्च हुन्थ्यो है। तपाईँ अनि जस्तो अब उहाँ राम्रै कमाइ हुँदै थियो होइन, नेपाल चाहिँ किन फर्किनु भयो फेरि व्यवसाय उहाँ छोडेर?
त्यो पनि मलाई भन्नै मन लागेन हौ, कहानी धेरै लामो छ यसको।
किन दिदी? के अलिकति सेयर गर्दा हुँदैन?
होइन नगरौँ।
होइन, तपाईँलाई साह्रै दुःख हुन्छ, तपाईँलाई साह्रै मन दुख्छ भने होइन नभन्नु न है,
अलिक होइन, अलिक मलाई सेयर गर्नै मन लागेन।
त्यो सेयर गर्नु मन लागेन है। तपाईँ उहाँबाट अनि सरासर हजुर
होइन, खास त यो मेरो बुढोकै कारणले गर्दा हो कि, तर त्यही भएर म सेयर नगरौँ भनेर मलाई।
ठिकै छ, ठिकै छ त्यो कुरा होइन। तपाईँलाई यस्तो हो, कस्तो भन्दाखेरि हामी अब तपाईँको सङ्घर्षका कुरा गरिरहेछौँ होइन, तपाईँका सफलताका कुरा गरिरहेछौँ, अथवा तपाईँले पाउनुभएको दुःख पाउनुभएको सुखका कुराहरू हामी गरिरहेछौँ नि त। त्यो हुँदाखेरि तपाईँको आन्तरिक कुरालाई धेरै प्राथमिकताको साथ म जोड्दिनँ, किनभने त्यो तपाईँको प्राइभेसी हो, तपाईँले हामीलाई भनिरहनु पर्दैन होइन। किनभने कतिपय कुराहरू चाहिँ भन्दाखेरि अब मन दुख्ने हुन्छ, आफैले कतिपय कुराहरू सम्झिँदा पनि मन दुख्ने हुन्छ। त्यो हुँदाखेरि म त्यो तपाईँलाई कर गर्दिनँ। तपाईँ अनि उहाँदेखि चाहिँ सरासर आएर यहीँ बस्नुभयो?
त्यस पछाडि भनौँ नेपाल आए पछाडि माइतै बसेँ एक महिना जति, अनि त्यस पछाडि यही ठाउँमा आएर व्यवसाय गर्नु थालेको।
हजुर। कति पैसा लिएर आउनुभयो?
पैसा त कति लिएर आउनु हो, अलिअलि यसो गरिहाल्ने मेरो अहिलेसम्म अब यसो खुट्टा टेकिएको छ होइन, त्यति नै हो।
अहिलेसम्म खुट्टा टेक्दै हुन्छ, गर्दै हुनुहुन्छ। हजुर।
अनि पछाडि नेपाल आउने क्रममा चाहिँ मैले त्यो होटल बेचेको पैसा चाहिँ मेरो 25 लाख पैसा चाहिँ मेरै आफ्नै काम गर्ने स्टाफले चोरिदियो कि। यो तिज आउने आयो भने मलाई एकदम त्यो दिनको घटना आउँछ, याद आउँछ।
25 लाख कसरी त्यो विस्तृत भनिदिनु न, मिल्छ नि त्यो त भन्न है।
यस्तो भयो अब त्यही दाइलाई नै होटल बेचियो।
त्यो तपाईँको दिदी एकछिन ल, मैले अलिकति कुरा रोकेँ तपाईँलाई। जस्तो तपाईँको त्यो कसले बिगारेको, उहाँको नामहरू सबै याद छ भने तपाईँले त्यो पनि भन्नुभयो हुन्छ है।
नाम त याद छ होइन, तर उसको फोटोहरू चाहिँ एउटै छैन कि केही कुरामा, सबै सबै सबै।
हजुर हजुर।
ऊ चाहिँ सर्लाहीको हो होइन, सर्लाहीको।
सर्लाहीको नाम के हो दिदी?
अनि शर्मिला,
शर्मिला। थरी थाहा छ?
थर तामाङ हो।
तामाङ हो। हजुर
अनि उसले मलाई जुन आइडी दिएको थियो पहिले, मैले जबमा लाउँदाखेरि त आइडी चाहिन्छ नि त उहाँ त इन्डियामा, अनि त्यो आइडी पनि उयो रहेछ कि डुप्स रहेछ, नक्कली।
हजुर हजुर। ए डुप्लिकेट बनायो। ए ए ए हजुर।
अनि उसको पछाडि मैले त्यसमा अब खोज्दाखेरि पुलिस भेरिफाई गरेर हेर्दाखेरि त्यहाँ देखिएन क्या, अर्कै मान्छे देखियो त्यो।
ए हजुर। ए त्यो अर्कै मान्छे देखियो।
अर्कै मान्छे देखियो।
ए भनेपछि उसको त योजनै रहेछ भन्ने पनि भयो नि त होइन?
उसको योजना भन्दा पनि उसले पछाडि जब त्यो होटल बेचिसकेपछि त योजना गर्यो क्या उसले।
ए ए
त्यो पहिले चाहिँ ऊ मसँग काम गरिन्जेलमा चाहिँ त्यस्तो थिएन, अब एकदम घरकै फ्यामिली जस्तो भएर काम गरिएको थियो।
अँ हजुर।
पछाडि जब मैले होटल बेचेँ, होटल बेचिसकेपछि पछाडि उसले चाहिँ अलिकति योजना बनाएछ।
ए तपाईँले होटल बेच्नु भएर पैसा छ भन्ने थाहा भयो।
थाहा भयो उहीँको केटाहरूलाई राखेको रहेछ 3जनालाई।
ए हजुर
अनि तिजको दिन थियो, हामी चाहिँ अब तिज मनाउनु भनेर गयौँ होइन, नेपाली एउटा उयो हुन्छ नि त उहाँ पनि, अनि तिज मनाउनलाई एउटा सङ्गठन थियो।
हजुर। नेपालीको सङ्गठन। हजुर।
अनि गइयो उता। अनि म नेपाल आउनुलाई तर्खरमै थिएँ, मेरो 12 तारिकको टिकट थियो, सबै हामी फ्यामिली नै आउने भनेर अनि बसिएको थियो।
हजुर हजुर। हजुर।
अनि अब तिज पनि आइहाल्यो, अब ठिकै छ तिज सिज मनाउने, यसो घुमफिर गर्ने भन्ने भयो। अनि मलाई चाहिँ मनमा डर थियो, अब मैले दोकान होटल बेचेको छु, होटल बेचेर अब मैले त्यत्रो पैसा घरमा राखेको छु भनेर चाहिँ अब दाइलाई मैले आधी पैसा चाहिँ नेपालमा दिनुभयो, नेपालमा भाउजूले दिनुभयो, अब आधी पैसा चाहिँ वहीँ क्यास गर्नुभयो।
हजुर। हजुर।
अब क्यास नगरिन्जेलमा त मैले पनि होटल छोडेर आउने कुरो भएन, उसलाई जिम्मा दिने भएन।
ए ए हजुर
अनि त्यस पछाडि उहाँले वहीँको पैसा मलाई वहीँ क्यास गरिदिनु भयो, 32 लाख बारे चाहिँ।
हजुर।
अनि त्यसपछि उता गइयो, उता गएर आउँदा ओर्दा त त्यही बहिनीले, मसँग काम गर्ने बहिनीले प्लानिङ गरेको रहेछ मलाई।
ए हजुर।
उहाँ भुल्लाको भुल्लै अनि पनि जाउँ न भन्छु होइन, अनि पनि एकछिन भन्छ एकछिन भन्छ एकछिन भन्छ, बस्दा बस्दै बस्दा बस्दै यता काम भइसकेपछि अनि मात्रै लिएर आयो उसले।
ए ए ए
अनि लिएर आयो, लिएर आइसकेपछि पछाडि अनि अब घरमा आउँदा त लफालिङ्गै छ होइन, सबै झ्याल फोरेर पसेको छ, ढोकाबाट पसेन छ, झ्याल फोरेर पसेछ।
हजुर।
अनि त्यस पछाडि आएर हेर्दाखेरि छैन, पैसा हेरेँ छैन। अनि म त अब एकछिन त बिहोसै भएँ नि।
त्यत्रो पैसा होइन, दुःख गरेको पैसा।
त्यत्रो पैसा जति भएको जति त्यही हो भन्ने थियो। त्यो पनि आफ्नै स्टाफले अब चोरिदियो। अब उसैले चोर्यो भनेर थाहा थियो भन्दा पहिला म त्यतिखेरै हुन्थ्यो, अब त्यतिखेर थाहा भएन।
हजुर।
पछाडि अब नेपाल आइसकेपछि त्यो केटाहरूलाई चाहिँ 5-5 लाख रुपियाँ दिएको रहेछ।
ए ए ए त्यो केटाहरू पनि नेपाली नै रहेछ?
अनि 5-5 लाख होइन, 5-5 लाख होइन, 5 लाख रुपियाँ चाहिँ
ए त्यो केटाहरू पनि नेपाली नै रहेछ?
नेपाली नै। अनि त्यो केटाहरू चाहिँ हामी नेपाल निक्लेपछि पछाडि 1-1.5 वर्ष पछाडि पो अनि मलाई उहीँको एउटा दाइले फोन गरेर भन्नुभयो, तिम्रो होटल खोज्ने, ए तिम्रो होटलको पैसा चोर्ने भाइहरू बहिनीहरू पत्ता लाग्यो भनेर।
हजुर हजुर।
अनि को हो के हो भन्दाखेरि यहाँ आएर खाएको थिएँ, खाँदाखेरि माग्दाखेरि त्यो बहिनी शर्मिलाले यसो यसो गरेर हामीलाई यति लाख दिएको थियो, फल्ना दिदीको चाहिँ पैसा यसरी चोर्नु लगाएको उहाँले भनेर उनीहरू मातेर कुरा खोलेछन्।
ए त्यो मान्छे भेटिएन पछि?
भेटेन त्यो दाइलाई मैले भने, अनि को हो त के हो पक्रिनु न त म आउँछु भनेर भनेको। उहाँहरू पनि कहाँ हो के हो, म पनि अलिअलि कुरा चाहिँ सुनेर अनि त्यसै तपाईँलाई फोन गर्नुतिर लागेँ। लाग्दाखेरि उनीहरू एकछिन पछाडि त निक्लेछन्, अब कहाँबाट आएको थिएँ को हो के हो पत्तै लगाउनु सकिनँ, र पनि म पत्ता गर्छु भनेर भन्नुभयो।
हजुर।
पछाडि अनि कन्ट्याक्टमा निकै भनौँ 6 महिना जस्तो कन्ट्याक्टमा रह्यौँ दाइ र म। अनि कन्ट्याक्टमा रहँदा पनि दाइले पत्ता लगाउनु सक्नु भएन चाहिँ कहाँबाट कुन होटलमा अथवा कहाँ बसेर काम गर्थ्यो, त्यहाँ अचानक आएर छुट्टीमा आएर बसेर खाएको रहेछन्। त्यो स्टाफहरू को हो उहाँहरूले पनि पत्ता लगाउनु सक्नु भएन कि।
ए थाहा नै भएन है।
त्यो भाइलाई पक्रिन सकेको थियो भने चाहिँ पछाडि सायद त्यो जुन बहिनीले त्यो बहिनीले लगाएको ठाउँमा पक्रिनु सक्थ्यो, कहाँ हो घर।
भनेपछि त्यत्तिकै। हजुर। के थाहा हुन्थ्यो कि भन्ने कुरा होइन? त्यो सानो भयो कि ठिकै छ?
ठिकै छ, ठिकै छ।
ठिकै। त्यस पछाडि अब त्यत्रो पैसा गयो, सक्यो।
गयो त्यतिकै। अहिले त माया मारेको अब कहाँ खोज्नु के खोज्नु।
अनि तपाईँ नेपाल आउनुहुँदा कति पैसा थियो त? अब त्यो अर्काले खाइदिइहालेछ त सबै?
अलिअलि ब्याङ्कमा थियो, त्यही पैसा लिएर आइयो।
ए अलिअलि ब्याङ्कमा थियो, त्यही बोकेर आउनुभयो।
अलिअलि थियो, अलिअलि नेपाल अलिअलि निकालिसकेको थियो पहिला नै।
ए जे होस् यहाँ आएर यसो व्यवसाय गर्नलाई भयो।
अहिले त्यही त यसो गरी खाने बाटो भगवान्ले दिइराख्नु भएको छ।
हजुर। यो अहिले हामी बसेको जुन होटल छ नि तपाईँको, यहाँ चाहिँ कति वर्ष अगाडिदेखि सुरु गर्नुभयो?
हजुर। यहाँनिर चाहिँ गरेको 4 वर्ष, 4 पुरा भएर 5 टेक्यो होइन।
5 टेक्यो?
योभन्दा अलि अगाडि अलिकति तलतिर थिएँ, 3 वर्ष जति झनै, 3 वर्ष होइन 2-2.5 वर्ष जस्तो त्यहाँ गरेँ होला।
ए हजुर। ए ए यो 2.5 वर्ष। यो तपाईँको आफ्नो घर कि भाडा?
भाडा हो,
ए कति छ भाडा?
भाडा महिनाको 12,000।
12,000। महिनाको 12,000 भाडा तिरेर अरू कुराहरू पनि अब सबै खर्च यसैले होला होइन?
घरै 12,000। सबै यसैले हो।
के के बनाउनुहुन्छ आजभोलि होटलमा? आज मोमो त अब तपाईँ र म नै बनाइरहेको छौँ होइन, दिदीभाइले बनाइरहेको छौँ।
खाजामा थुक्पा, चाउमिन, मासु चिउरा होइन, अब चाउचाउहरू अन्डा सन्डा त्यो खानै भयो भने त भइ नै हाल्छ।
हजुर हजुर।
तर मेन अब मैले गर्ने भनेको थुक्पा, चाउमिन, मोमो, मासु चिउरा।
ए ए अनि खानामा?
खानामा त्यही त हो, मासु, सुँगुर, राँगा, कुखुरा त्यस्तै हो।
हजुर हजुर।
अब खसीको अर्डर चाहिँ खासै आउँदैन, अर्डर आउँदा बनाइन्छ।
ए अर्डर आउँदा चाहिँ बनाइदिनुहुन्छ। के छ रुमहरू पनि राख्नु भएको छ कि?
रुमहरू यसो बराबर परेर आउनेहरूलाई चाहिँ यसो छ,
बराबर परेर आउने चिनेकैलाई, नयाँ मान्छे?
चिनेकोहरूलाई। अब कोही अब लेडिज जेन्ट्सहरू बस्नु आयो भने नि आइडी प्रुफहरू छ भने अब बकाइदा आइडी लिएर आयो भने दिने हो, नभए दिँदिनँ।
हजुर। नत्र? हजुर। जिन्दगी के रहेछ दिदी?
हजुर।
जिन्दगी के रहेछ?
जिन्दगी त के रहेछ रहेछ, भोग्ने र भोग्नेहरूलाई थाहा छ।
भोग्नुलाई थाहा छ है। त्यो सबै पीडाहरू सम्झिँदा आँसु आउँदो हो नि कहिलेकाहीँ त, कि आउँदैन?
त्यतातिर सम्झेर गयो भने त कोही बेला त रुन्छु नि।
सम्झिनुहुन्न कहिले?
अब यस्तो छोराछोरी अब ठुल्ठुलो भए होइन, अब सानो पहिले दुःख त आफूसँग छँदैछ होइन, कसरी हुर्काए बढाएँ कसरी के गरेँ भन्ने कुरा त छँदैछ।
आफूले। हजुर।
अब चाहिँ छोराछोरी हेरेर पनि अब छोराछोरीले कमाएर दिने पनि भए, त्यसले गर्दा म सबै थोक अब बिर्सिसकेँ त्यो हो। अब छोराछोरीको खुसी, छोराछोरीलाई अब होइन कसरी अब अगाडि बढाउने, खुट्टा कसरी टेकाउने, अब उनीहरूको इच्छाहरू कसरी पुरा गर्ने, त्यही मात्रै अब मैले सोचेको।
हजुर। त्यही चल्दैछ है, त्यही सोच्नु भएको छ।
त्यति नै अब।
दर्शकवृन्द, यो हामीले यो कुराकानी किन पनि गरिरहेका छौँ भने 16 वर्षको उमेरमा विवाह गरे पश्चात 3जना सन्तान भएर थोरै केही अब बेमेल भयो होला, उहाँहरूको आन्तरिक कुरा हो। त्यस पछाडि व्यवसायको सिलसिलामा र जागिर गर्ने सिलसिलामा भारतमा गएर व्यवसाय सुरु गरेर र केही वर्ष व्यवसाय गरे पश्चात नेपालमा आएर पनि एउटा सफल उद्यमी, सफल व्यवसायी बन्नुभएको हाम्रो दिदी हुनुहुन्छ। उहाँलाई मैले नाम सोधेकै छुइनँ, एकछिनमा मात्रै सोध्छु। बाहिर बोर्डमा चाहिँ म आउँदाखेरि माया होटल भनेर लेखेको थिएँ, उहाँसँग मेरो चिनजान नभएको भने चाहिँ होइन, तर कस्तो छ भने मैले उहाँलाई नाम अब माया होटल भनेपछि सायद माया दिदी नै होला भन्थेँ म पनि होइन, तर आज अब नामहरू पनि सोध्छु। दिदी हजुरको नाम चाहिँ मैले सोधेको छुइनँ अहिलेसम्म।
नाम मेरो माया नै हो, माया नै हो।
माया नै हो।
अब
अनि माइतीमा चाहिँ को को हुनुहुन्छ दिदी?
माइतमा बाबा मम्मी हुनुहुन्न, दाई हुनुहुन्छ, भाइ भाउजू बुहारी अनि दिदी, यति नै हो।
हजुर। ए ए
हामी चार छोराछोरी मात्रै हो, त्यस पछाडि अब भाउजू बुहारी थप।
ए ए ए यो जस्तो तपाईँको होटलमा नि, तपाईँले त अब होटल व्यवसाय गर्नुभएको छ होइन, मानिस पनि अब अनेक प्रकारका आउँछन् नि त यहाँ होइन, के छ तपाईँले त्यस्ता कुनै पनि अब होइन कस्तो खालको मान्छेहरूसम्म चाहिँ सामना गर्नु परेको छ यहाँ?
हजुर। हजुर। एउटा व्यवसाय कि यो यस्तो रहेछ कि होइन, जस्तै मान्छेसँग नि आफूले गर्नुपर्ने रहेछ कि
हजुर। बोल्नै पर्यो।
व्यवसाय पनि यस्तै भएर होला होइन। अब एकदम दुःख के, अब यो कहिलेकाहीँ अब चेली माइती बसिराखेको हुन्छ, त्यसमा कस्टमर त्यस्तै खालको आइदिन्छ, आएर अब मुखमा आएसम्म बोलिदिन्छ।
हजुर।
अब त्यस्तै माइतीको सामने नि आफूले अब मुख लुकाएर बस्नुपर्छ होइन, नसुने जस्तो कानले अब नदेखे जस्तो भएर बस्नुपर्छ।
हजुर। हजुर।
अब कोही कोही खान्छन् ओर्छन्, अब ती उल्टी पनि गरिदिन्छन्, ती अब ए लडीबडी पनि ती अब होइन लडिदिन्छन्, अनेक हुन्छ कि यो व्यवसाय।
रक्सी खाइसकेपछि। हजुर।
राम्रो मान्छे पनि भित्र आइसकेपछि चाहिँ अब खाइसकेपछि चाहिँ एकदम यो व्यवसाय म चाहिँ के भन्छु भने, हुन त मैले गरेर आएँ होइन, अब मैले त अब रहरले भन्दा पनि सुखले भन्दा पनि अब यो अलिकति मैले बाध्यता दुःखले नै मैले गरेको हो होइन, बाध्यताले।
हजुर। हजुर। हजुर।
अब अरू चिज मैले गर्न सकिनँ, जानिनँ, अब सानैदेखि नै हुन त दुःख दुःखै पाएको हो होइन, र पनि अब दुःखै पायो भन्नाले नि अब घाँस दाउरातिर गरेको पनि हुने थियो।
हजुर। हजुर। हजुर।
अब कहाँबाट कहाँबाट यस्तै व्यवसायतिर गइयो होइन।
हजुर।
अनि अहिले चाहिँ म के भन्छु भने, मेरो पनि अब दुईवटा छोरी एउटा छोरा छ, बरु मेरो छोराछोरी अरू नै व्यवसायतिर लागोस्, यो होटल व्यवसाय चाहिँ नलागोस् है जस्तो लाग्छ क्या।
हजुर।
त्यही भएर म होटलमा कामहरू खासै सिकाउँदिनँ।
ए यो चाहिँ नगरोस् भन्ने। हजुर।
किन सिकाउँदिनँ भने यो व्यवसाय मै गरेर अगाइसकेँ कि, अब यो व्यवसाय गरेर छोराछोरीले पेट नपालोस्, अरू अरू व्यवसाय पनि गर्दा हुन्छ, किनभने यसमा खट्नु धेरै गाह्रो छ, साह्रो छ।
हजुर। हजुर।
मैले भोगेको चाहिँ मेरो छोराछोरीले नभोगोस् भन्छु।
कति कतिमा कति कति पढ्नुभयो छोराछोरीले चाहिँ?
छोराछोरीले ठुलीले ब्याचलर सकी, छोरीले यो सानीले अब 11 पढ्दा पढ्दै अलिकति बिग्रिरहेछ, अब पढ्छ होला होइन।
हजुर। हजुर।
अब छोराले 10 पास 10 पास होइन, 10मा पढ्दैछ अहिले, 9 पास गरेर 10मा आयो।
जे होस् अगाडिका दिनहरूमा दुःख भए पनि अहिले त्यो दुःख छैन होइन?
त्यो दुःख छैन अहिले त। त्यसो त अब आफ्नै हातमा डाडु पन्यु छ होइन, अर्कालाई मागेर खानु पर्दैन, कसैलाई मलाई यति पैसा दिएन भन्नु पर्दैन।
हजुर। हजुर। हजुर।
यो व्यवसायले मेरो छोराछोरी लाउनु खानु पढाउनु मैले सकेको छु। मैले कसैलाई यति दे उति दे भनेर मैले भिख माग्नु पर्दैन, अथवा भन्नु खोजेको कसैलाई हात फैलाउनु पर्दैन मैले।
व्यवसाय चलेकै छ, पुगेकै छ।
यो व्यवसाय सँगसँगै मैले अहिले फेरि एउटा सानो व्यवसाय, अर्को पनि व्यवसाय भाइसँग मिलेर अर्को व्यवसाय पनि गर्दैछु नि त।
ए, कस्तो व्यवसाय दिदी त्यो चाहिँ?
सुँगुर मासु काट्दैछु।
ए।
सुँगुर पनि अब हप्तामा यसो योजना चाहिँ थियो अब होइन, अझ धेरै नै काटौँ भन्ने योजना थियो, तर अब अहिले बर्खा लागेकोले गर्दा खासै चलेको छैन।
हजुर। हजुर।
अब सुँगुर काट्ने आफै, अनि केजी सिस्टमले प्लेट सिस्टमले आफै पोलेर दिए पनि पकाएर खाए पनि आफ्नै यहाँ भित्रैबाट निकालौँ भन्ने योजनाले गर्दैछु। अब स्टार्ट त भर्खर अस्तिदेखि नै गरेको हो, तर अहिले खासै बर्खाले गर्दा चलेको छैन र हप्ता हप्ता मात्रै काट्दैछौँ।
बर्खा छ नि त होइन, अहिले अफ सिजन छ। कहाँ? ए यो जस्तो अब तपाईँकोमा होटल साथसाथै के यो चिसोहरू सबै राख्नुहुन्छ बिक्रीबिटाहरूको लागि?
चिसो 1 लिटरे 2 लिटरे आधा लिटरे यस्तै चिजहरू।
हजुर।
त्यही हो जाँडक्सी।
कुनै दिन यस्तो समय आयो कि आएन जस्तो तपाईँले काम गर्दा गर्दै होइन एकदमै विरक्त लागेर अब चाहिँ के गरौँ होला नि म भन्ने सोच चाहिँ आयो कि आएन? त्यस्तो परिस्थिति पनि आयो कुनै बेला?
अब आयो नि आउनु त, तर अब अरू जानेको अब पढाइ लेखाइ धेरै छैन, नभइसकेपछि अब अरू चिज काम गर्ने अब सबै थोक अब क्षमता त हो नि होइन, आफूले गर्न सक्ने क्षमता त हो नि, त्यो आफूमा छैन, नभइसकेपछि अनि यही नै रहेछ अब भन्ने भएर यसैलाई नै फोकस गरेँ, यसैलाई नै निरन्तर ध्यान दिएँ।
हजुर। यसैलाई फोकस गर्नुभयो है। दिदी कुनै दिन यस्तो पनि आयो अब यो छाक त मैले छोराछोरीलाई खुवाएँ, भोलिका दिनमा अब के गर्ने होला, त्यो सबै आयो।
होइन, त्यो सबै आयो, त्यो सबै आयो। नेपाल बस्दाखेरि भनेको सबै आयो। मैले त्यतिखेर भनेको 60 रुपियाँमा खेताला जान्थेँ त्यतिखेर मेरो नेपालमा हुँदाखेरि चाहिँ।
त्यो बेला यहीँ नेपालमा हुँदा? हजुर।
इन्डियामा पसे पछाडि त अब त्यही हो, अलिकति गाह्रो गाह्रै भयो होइन, र पनि दाइ हुनुहुन्थ्यो, अब नसकेको खण्डमा दाइ लु मेरो त अब यस्तै हो होइन, पुगेन भन्दाखेरि दाइले हेर्नुहुन्थ्यो। नेपालमा बस्दा भनेको चाहिँ धेरै दुःख पाएको, 60 रुपियाँमा।
अब आज त मैले ल्याएँ, छोराछोरी पनि खाएँ, अब भोलि पो के खानु, उठ्दाखेरि के खानु भन्ने अवस्था पनि आयो।
खेताला पनि कहाँ त्यति खासै भेटिन्थेन नि त पहिला पहिला। अनि
त्यो बेला कसरी चलाउनु भयो व्यवहार?
धेरै दुःखले नै चलाए नै।
धेरै दुःखले चलाउनु पर्यो है।
कति काट्नु नानी? लु मामाहरूलाई चियाहरू पनि गर है,
ए अनि त्यो बेला अब त्यस्तो दिनहरू पनि आए।
चिया खाऊँ। 230 काट्नु हजुर। भन्नु त
कुनै दिन छोराछोरीको पेट भरेर आफै भोकै बसेको याद छ?
त्यस्तो दिनहरू त छ नि, छ के त्यस्तोहरू दिनहरू पनि छ।
त्यतिकै पानी मात्रै पिएर सुत्नु पर्यो नि छ है।
भोग्यो, सबै भोग्यो।
तर जीवन भन्ने कुरा अब यस्तै रहेछ होइन, कहिले हाँसो, कहिले रोदन, कहिले पिर, कहिले व्यथा,
हो, त्यस्तो छेड पनि भोगियो नि।
भोग्यो है। अनि माइतीलाई भन्नु भएन मलाई यस्तो खालको समस्या भयो भनेर जानु भएन होला तपाईँ सायद?
यस्तो नि अब माइतीमा नि गर्नु सक्ने र हुँदाखेरि त गरिदिने हो, माइतीमै अब दुःख छ भने त कहाँबाट गरिदिने हो, अब सक्ने त गरिदिन्थ्यो।
हजुर। तपाईँ हिम्मतली छोरी है।
मलाई नेपालमा चाहिँ भनेको छैन होइन, तर गोवामा चाहिँ मलाई इन्डियामा चाहिँ मलाई भन्थ्यो कि बहुत बहादुरी, बहुत बहादुरी लड्की भनेर भन्थ्यो होइन।
कत्रो आँटी हुनु।
किनभने 3 बच्चा लिएर एउटा व्यवसाय गरेर एउटा होइन सन्तान बच्चा पालेर पढाएर एउटा व्यवसाय थामेर बस्दाखेरि भनेको मलाई बहुत मलाई मान्थ्यो कि उहाँनिर।
आफ्नो पनि सुरक्षा गर्नु पर्यो, नानीहरूको सुरक्षा पनि गर्नु पर्यो है।
धेरै मान्थ्यो मलाई। मलाई अब कस्तो कस्तो मान्छेहरूले नि मलाई माया नमस्ते भनेर आउँथ्यो कि। मैले एउटा व्यवसाय गरेर एउटा परदेशको ठाउँमा होइन व्यवसायिक सँगसँगै 3-3 बच्चालाई चाहिँ एउटा आमाले चाहिँ बाउ र आमा भएर एउटा दुःख गरेर खुवाएकोले गर्दाखेरि मलाई बहुत मान्थ्यो कि।
हजुर।
मेरो त्यही कारणले मेरो होटलमा अलिकति उनीहरूले पनि आएर खाइदिन्थ्यो, बसिदिन्थ्यो होइन। हामीले उसलाई केही गरेर सहयोग गर्नु नसके पनि उसलाई हामीले उसको दोकानमा गएर खाजा नास्ता चियापानी खाइदिउँ भने पनि उसलाई हेल्प हुन्छ भन्थ्यो मलाई।
यसले यसरी गर्दैछ।
मेरो दोकानमा त्यसरी बसिदिन्थ्यो, आइदिन्थ्यो, खाइन्थ्यो।
तपाईँको होटलमा चाहिँ खाना खाजाहरू थियो उहाँ चाहिँ?
खाना खाजा बस्नेहरू सबै थियो।
हजुर हजुर
24वटा रुम थियो, 24 रुम। अनि अब के अरे रेस्टुरेन्ट पनि थियो होइन, मुनि रेस्टुरेन्ट माथि रुमहरू थियो, मात्रै थियो।
हजुर हजुर। ए यो पिठो पो धेर भयो कि मैले बेलेकोमा हो दिदी?
ठिकै छ, ठिकै छ, के हुन्न होइन, ठिकै छ, ठिकै छ।
अलिक पिठो धेर भयो कि जस्तो लाग्यो। आज दिदीसँग कुरा गर्दा गर्दै मोमो बेल्न चाहिँ मजाले सिक्यो।
मोमो बनाउनु, मोमो पनि लगभग लगभग सकिनु पो आँटिसक्यो, आधी सकियो है।
ठिकै छ त, चेली माइतीले बनाएको मोमो अब बेच्नु न भोलि मजाले। यहाँ शुक्रबारको दिन चाहिँ बजार लाग्छ है?
बजार लाग्छ,
यहाँ तपाईँकोमा त राम्रै चल्छ होला शुक्रबारको दिन अरू दिनभन्दा?
अलिअलि चल्छ। व्यापारीहरू छन् अलिअलि, गोरु व्यापारी, सुँगुर व्यापारीहरू होइन, बाख्रा व्यापारीहरू छन्, अलिअलि व्यापारी छ, उनीहरूलाई खाना दिन्छु।
हजुर। कतिजना लगभग कतिजनालाई खाना बनाउनुहुन्छ बिहान?
अनि बिहान त टुङ्गो हुँदैन हौ, बिहानको राति पनि फोन आउँछ होइन, अनि आएर यतिवटा खाना पनि भन्छन्।
हजुर।
अब अलरेडी पकाएर पनि राखेको हुन्छ, जतिखेर पनि मान्छे आउनु सक्छ कि, त्यसले गर्दा मान्छेको चाहिँ मेरो टुङ्गो हुँदैन।
करिब कति 50-55 जना भेला हुनुहुन्छ बिहान?
बिहान त्यस्तै हो, 50-60 जना त्यस्तै हुन्छ। अनि त्यसपछि बिना अर्डरको मान्छेहरू पनि फाटाफुटा फाटाफुटा आइबस्छ कि बजारको दिन चाहिँ।
हजुर। ए आइबस्नुहुन्छ है। हजुर।
बजारको दिन चाहिँ फाटाफुटा फाटाफुटा आइबस्छ।
ए जस व्यवसाय राम्रै छ।
ठिक ठिकै छ।
अब खानाको दाम पनि सुनाइदिनु नि त, अब यो भिडियोमा हामीले धेरै कुरा गऱ्यौँ होइन, खानाको दाम पनि सुनाइदिनु न त, कसरी बेच्नुहुन्छ मासु खाना कसरी छ?
अब चाहिँ अब मासु खाना भन्नाले सुँगुर राँगा होइन, अनि ब्रोइलर चाहिँ 250 हो होइन, लोकल कुखुरामा 300।
अनि हजुर हजुर हजुर।
अब खसीको मासु पकाउनु पर्दाखेरि चाहिँ 350 हो, तर त्यो चाहिँ खासै अर्डर आउँदैन।
खासै अर्डर आउँदैन यहाँ, ज्यादा चाहिँ सुँगुरै बिक्छ होला होइन?
रै पनि रेट चाहिँ सुनाइराखेको। अब अर्डर ज्यादा त्यसो त नि शुक्रबार दिन एउटा सुँगुर ढल्छ, त्यो सुँगुर लगभग लगभग झन्डै उठाउँछौँ।
अनि मैले सुनेको त 250 तिरेपछि त सुँगुरको वास्ता 2-3 चोटि थपेर नि खान पाइन्छ अरे भन्ने सुनेको त हो।
त्यसो त बजारको दिन चाहिँ अब आफैले सुँगुर काटेकोले गर्दाखेरि
हजुर
250मा चाहिँ एकदम अब मासु थप्पी थप्पी अगाउँदै खान्छु भन्दा नि पाइयो, म दिन्छु, किनभने अब आफैले नै काटेको हुन्छ।
पाइयो। सुन्नुभयो नि, यो चाहिँ इलामको दानाबारी शुक्रबारेमा रहेको माया होटल। हामी सम्पूर्ण लोकेसन पनि राखिदिन्छौँ होइन। यहाँ चाहिँ के छ भने तपाईँले सुनिहाल्नुभयो, शुक्रबारको दिन यहाँ सुँगुर काट्नुहुन्छ र तपाईँ चाहिँ एकदम अब सुँगुरको मासु लभर हुनुहुन्छ भने चाहिँ चट्ट कहाँबाट आउँदै हुनुहुन्छ यहाँ माया होटलमा छिर्नु होला। यहाँ चाहिँ के छ भने तपाईँले 250मा सुँगुरको मासु चाहिँ 3 चोटि थपेर खान पाउनुहुन्छ।
अगाइन्जेल खान्छु भनिन्जेल दिने हो।
कति खानुहुन्छ दिने हो।
दिने हो।
हजुर। अनि रुमहरूको चाहिँ के छ दिदी?
रुमहरू त त्यस्तो भने त त्यस्तो खासै म राख्दिनँ।
जस्तो अभरै परेको चिनिराखेको
अब बरै परेर आउनेहरूलाई अनि आइडी हुनेहरूलाई मात्रै दिन्छु, बिना आइडी म रुममा राख्दिनँ।
बिना आइडी राख्नुहुन्न, चाहे जोसुकै होस्।
चाहे लेडिसै होस् चाहे जेन्ट्सै होस् होइन, चाहे जोसुकै होस्, फ्यामिली भएर आइसके पछाडि उनीहरूकोमा अब आइडी हुनु पऱ्यो, उनीहरूको नागरिकता फोटोकपी हुनु पऱ्यो होइन।
हजुर। हजुर।
अब कुनै पनि गाडीको लाइसेन्स या के हो होइन, अथवा नागरिकता फोटोकपी हुनु पऱ्यो, बिना आइडी म राख्दिनँ मान्छे।
हजुर।
अनि अब अभर परेर आउनेहरूलाई चाहिँ त्यसरी नै राख्छु, नभए म खासै रुम लगाउँदिनँ।
लगाउनुहुन्न, जे होस् अरू जस्तो खाने मान्छे आएर खाना पायो, प्राय रुम लगाउनुहुन्न।
पायो। खासै रुम त्यसरी आइडी छ भने लगाउँछु, आइडी छैन भने लगाउँदिनँ।
अनि यो ठग्ने ओर्ने मान्छेहरू चाहिँ कतिको आइपुग्छन्?
ए ठग्नेहरू त त्यसो त कसरी हुन्छ, आँखा छलेर निक्ल्यौँ हिँडौँ खाएर जाउँ भन्ने त कति आउँछ आउँछन्। त्यसो त अब एक्लै हुन्छु कोही बेला होइन, अनि कोही अब खाएर यता यता बाहिर बाहिर पनि निक्लिदिन्छन् होइन, थाहा हुँदैन त।
हजुर। थाहा नै हुँदैन है।
त्यही भएर अहिले चाहिँ अनि यसो सिसी क्यामेरा राखेको छु।
ए कर्मचारी चाहिँ राख्नु भएन
अनि कर्मचारी छैन, म आफै हो।
अहिले? छैन है, आफै एक्लै गर्दै हुन्छ। यसो एक्लै गर्दै हुन्छ, छोराछोरीले अब फुर्सदको बेला यसो सघाउनुहुन्छ,
अहिले बिहान बिहान बेलुका चाहिँ छोराछोरीले सघाउँछ, दिउँसो प्रायः म एक्लै हुन्छु।
एक्लै आफै गर्नुहुन्छ है?
यसो जति सक्छ त्यति। अनि दिदी हुनुहुन्छ, छिमेकी दिदी, यसो आउनुहुन्छ, भिडभाड भयो भने बोलाइहाल्छु दिदीलाई, दिदी एकछिन आउनु न भन्नु।
ए आउनुहुन्छ, सहयोगी हुनुहुन्छ है। उहाँको नाम के हो?
उहाँको नाम नभनौँ होला।
नभनौँ ल, ठिकै छ, त्यो पनि गोप्य नै राखौँ।
उहाँ छिमेकी दिदी हुनुहुन्छ, साह्रो गाह्रो पऱ्यो भने कुदेर आउनुहुन्छ।
जो तपाईँलाई सहयोग गर्नुहुन्छ है।
एकदम एकदम उहाँ एकदम मदतकारी हुनुहुन्छ।
अब ठ्याक्कै भनिदिनु नि त, लगभग महिनाको कति जति कमाइ हुन्छ अनुमान छ?
नभनौँ होला, चोर आउँछ फेरि,
होइन भन्नु न, केही हुँदैन।
चोर आउँछ होला
चोर आउँदैन होला हौ, आखिर के त अहिले घरमा मान्छेले पैसा राख्दैन त।
होइन। होइन रै पनि मान्छेले ए फल्नाले यति कमाउँदो रहेछ भनेर राति फेरि चोर्नु, त्यो चाहिँ कमाइ चाहिँ नभनौँ होइन, हुन्छ जीविका चल्छ।
जे होस् जीविका चल्छ।
अब मैले अघि नै भनिसकेको छु होइन, कसैलाई हात फैलाउनु पर्दैन।
हजुर।
मैले गरेको व्यवसायले मैले 3जना छोराछोरीलाई राम्रै लाउनु राम्रै खुवाउनु मैले पुऱ्याएको छु होइन, कसैलाई मैले केही गर्नु पर्दैन यतिको व्यवसायले।
पुर्याउनु भएको छ। हजुर। जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ यो व्यवसायसँग।
म एकदम म खुसी नै छु अहिले।
अब तपाईँसँग चाहिँ मैले आज किन पनि कुरा गरेँ भने नि, अघि पनि मैले भने के छ भने तपाईँले गर्नुभएका कुराहरू, तपाईँले गर्नुभएका सङ्घर्षका कुराहरू होइन, ती कुराहरू चाहिँ हेरेर कतिपय चाहिँ हाम्रो दिदीबहिनीहरू केही गर्न सकिएको छैन भन्दै हुनुहुन्छ होला, कतिपयलाई आइडिया पनि नहुन सक्छ। हामी अहिले जुन कुराकानी गरिरहेछौँ नि, अब करिब हामी अन्तिममा छौँ होइन, केही भन्न चाहनुहुन्छ हजुरले?
के भन्नु र?
दिदी अब तपाईँसँग हामीले धेरै कुराकानी गऱ्यौँ होइन, अनि कुराकानी गर्दा गर्दै 2-3 मक्टो मोमो पनि बनिसक्यो यहाँ, अनि निकै लामो समय कुराकानी पनि भयो होइन।
हजुर। हजुर।
अब के छ कुराकानीको अन्त्यमा होइन, तपाईँ हामीले यो गरेको कुराकानी हामी सामाजिक सञ्जालमा राख्छौँ, हामीलाई अनुमति छ नि
छ भन्नु न।
है? अनि के भन्न चाहनुहुन्छ? अब धेरै महिलाहरू चाहिँ अहिले वैदेशिक रोजगारमा जानुहुन्छ, कहाँ जानुहुन्छ, काम पाएन भन्नुहुन्छ होइन। कतिपय महिलाहरू चाहिँ जस्तो तपाईँको घर परिवारद्वारै पीडित हुनुहुन्छ, महिलाहरूलाई जस्तो तपाईँ जस्तै महिलाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मैले भन्नुपर्दा चाहिँ के हो भने, अब म पनि छोरी मान्छे नै हो होइन, म पनि लेडिसै हो।
हजुर। हजुर।
अब मैले एउटा छोरी मान्छेले चाहिँ 3 बच्चालाई चाहिँ बाउ आमा भएर म आफूले दुःख गरेर पालेको छु, हुर्काएको छु भने कुनै पनि छोरी मान्छेले पनि अब होटेलै गर्नुपर्छ भन्ने कुरा होइन।
हजुर।
अब कुनै पनि व्यवसाय गरेर आफ्नो बालबच्चा अब आफू सक्षम रहनु सकिन्छ होइन, आफूले दुःख गर्नु सकिन्छ, गरौँ भन्छु म चाहिँ। सबै छोरी मान्छे सबै अब गर्नु सक्नुहुन्छ, गर्नु पर्यो, हिम्मत हार्नु भएन।
हजुर।
अब आँट गरेर हिम्मत अगाडि बढाएर चाहिँ आफूले गऱ्यो भने हामी सक्षम हुँदो रहेछौँ भन्ने कुरा अब मैले चाहिँ बुझेको र उहाँहरूलाई पनि
तपाईँले त प्रमाणितै गरिदिनु भयो नि बुझेको भन्दा पनि होइन?
सबै साथीहरूलाई र सबै महिलाहरूलाई चाहिँ म यही भन्छु।
हस् दिदी, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
ल हस्।
दिदी तपाईँको पसलमा आउँदा ठ्याक्कै कहाँबाट आउन सजिलो हुन्छ हामीलाई?
ए आउनको लागि दुर्गापुरदेखि अहिले बाटो पिच छ होइन, दुर्गापुरदेखि सिधा पिचै पिच आयो भने कुनै बाटो दायाँ बायाँ जानै पर्दैन, यही मेन बाटो आउँदाखेरि यहाँ ठक्क आइपुगिन्छ।
हजुर। हजुर। हजुर।
अनि बिर्तादेखि पनि बिर्तामोड सञ्चरे खुजनाबारी हुँदै यहाँनिर आइन्छ होइन।
हजुर।
अनि यहाँबाट चाहिँ अलिक अगाडि गइसकेपछि एउटा चेप्टी पार्क भन्ने, ह्याप्पी चेप्टी पार्क भन्ने छ एउटा।
हजुर। चेप्टी, हजुर।
चेप्टी चेप्टी भन्ने त प्रायः अहिले सबैलाई थाहै छ होइन।
हजुर।
चेप्टी पार्क यहीँबाट जाने हो अगाडि।
जस यहाँ आउँदाखेरि यो चाहिँ माई नगरपालिकाको शुक्रबारे बजार
हजुर।
हजुर।
तपाईँको ठ्याक्कै आउने बित्तिकै रहेछ नि, फर्स्टमै छ है।
फर्स्टै हो। आउने बित्तिकै फर्स्टै हो।
हजुर हुन्छ दिदी, समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
धन्यवाद तपाईँहरूलाई पनि,
नमस्ते। र तपाईँको हिम्मतलाई मेरो तर्फबाट फेरि पनि दर्शन
मोमो बनाउन लगाएँ। ल मेरो पनि।
सम्मान गरेँ है।
हस्।
हस् दिदी, ल।